अब यो सरे खोलाको पुल बन्दैन बेटा। यहाँका नेताहरूले सबै खायो, हामीले आश्वासन देखायो झुट्टा, पुल बनाइदिन्छु रे, अनेक ताल गर्छु भनेर भन्यो। खोइ 72 वर्षको भइयो अहिले, खोइ अहिलेसम्म यतिकै बुढो भइयो यही ठाउँमा। अब यहाँ के होला? नेतालाई भोट जित्दै ठिक्क हामीले आश्वासन दिँदै सन्च बनाएको छ नेताहरूले।
अनि यो जस्तो खानेपानीको सम्बन्धमा के भन्नुहुन्छ?
त खानेपानीमा के भन्नु, खानेपानीमा 55-56 लाख रुपियाँ कति आएको थियो। अब अहिले के के गरेका छन् थाहा छैन। ऊ पाइप दुनियाँले चोरेर लगिरहेको छ। त्यो वडैको छेउमा छ इलाका छ त्यहाँ पनि भने अब खानेपानीमा के गर्नु, हाम्रो हातमा छैन। अब डी को हो, के अरे अध्यक्ष को हो, समिति को हो?
ए, अनि हजुरको यो भन्दाखेरि विश्वास छैन यसमा पुल बन्ला भन्ने?
छैन छैन, यो हामी जनताको आँखामा छारो हालेको।
मन्त्रीहरू पनि आउनुभयो त यहाँ?
आएका थिए नि। अब मन्त्री एउटै भए पो त। त्यतिखेर के पो महासेठ भन्ने मन्त्री आएका थिए, धेरै ओरे सबै लो म भएँ भन्थे। अहिले त्यस्ता मन्त्री कति फेरिए फेरिए।
भन्दाखेरि विश्वास छैन।
हामीलाई छैन विश्वास। हामीलाई 12 छोरा 13 नाति, बुढा धोक्रो काँधै माथि। हामीलाई यी सरे खोलामा हिँड्नु छ, यहीँ मर्नु छ, यहीँ डढ्नु छ। अब यहाँदेखि विकल्प के छ हाम्रो? अब
आराम हुनुहुन्छ?
आरामै छु।
कहाँ उभिनु भएको छ अहिले ठ्याक्कै भन्नु त?
सरे खोलाको त्यो खोलाको बिलमा तल अलिकता खोलाको एउटा जुन गहिरो छ त्यसमा उभिरहेको
बिचमा भन न।
ए, सरे खोला हो।
सरे खोलाको।
अनि यो पुलको हल्ला त धेरै भयो बाबुराम दाई, के भन्नुहुन्छ भन्नु त?
यो पुलको अब यहाँ धेरै मान्छेलाई समस्या भइरहेछ, आउने जाने आवाजातको धेरै अप्ठ्यारो परिरहेछ।
तिमीहरू गर त।
यहाँ अब एउटा मन्त्री के मन्त्री आउनु भएको थियो, त्यो मन्त्रीले अब यहाँ पुल बनाउनु बाटोघाटोको धेरै अप्ठ्यारो भइरहेछ।
ए बिल्टुवा यही काकाको घर, घर पुरा काका।
मान्छे स्कुलमा पढेर आउने विद्यार्थीलाई पनि धेरै गाह्रो भइरहेछ, हटे गर्न गाह्रो भइरहेछ, सिमटोको मान्छेलाई ठटियालाई खेती गर्न जानलाई पनि अप्ठ्यारो परिरहेछ। त्यो यो पुल बनाएदेखि सबैलाई धेरै अब सजिलो हुने थियो, धेरै सहयोग हुने थियो, यो देशलाई पनि धेरै सुरक्षा रहने थियो, धेरै मान्यता रहने थियो।
भाइलाई पनि बोलाउँथे, भाइलाई बोल्छ।
त्यही भन्ने हामीले चाहिरहेको थियो, तर यहाँ सफल हुन सकेन।
आराम हुनुहुन्छ? कहाँ हुनुहुन्छ ठ्याक्कै अहिले भन्नुहोस् त?
अहिले हामी ठटियाको सरे खोला।
यहाँ के आवश्यक छ?
यहाँनिर चाहिने भनेको हजुरको पुल हो। खासै चाहिँ खोलाको लागि चाहिँ चाहिने पुल हो। यहाँ हामीले किनभने हेर्न सक्नुहुन्छ कस्तो अप्ठ्यारो छ बाढी आउँदाखेरि। अहिले त त्यही पनि जसो तसो टपाइन्छ, बाढी आउँदाखेरि बिजोग हुन्छ। अलि हुनसक्छ भोलि गएर कसैलाई त्यस्तो इमर्जेन्सी परोस् या बिरामी भएको हुन्छ, सर्पले खाएको हुन्छ, किनभने जङ्गलमा बसिन्छ। यहाँबाट माथि हेर्नुहुन्छ जङ्गलै जङ्गल देखिन्छ। त्यस्तो ठाउँमा बसेको यहाँनिर एउटा पुल भइदिए बिरामी सन्चो बिसन्चो भएको बेलामा जान सजिलो हुन्थ्यो। अहिले त हामी टपाउँछौँ, बाढी आएको बेलामा बिजोग हुन्छ। यहाँ एउटा पुल भइदिए चाहिँ हाम्रो लागि धेरै राम्रो हुन्थ्यो भन्ने हाम्रो मान्यता।
अनि यहाँ त मन्त्री जस्तो व्यक्ति, नेता जस्तो व्यक्ति पटक पटक अनुगमन भयो, के भन्नुहुन्छ भन्नुहोस्, निर्धक्क मनमा लागेका कुरा बोल्नुहोस्।
हरेक कुराको अब
म त हजुरलाई सबैभन्दा पहिले, किनभने म अहिले धेरै त भएको छैन, 1.5 वर्ष भयो विदेशबाट आएको। म अहिलेसम्म कुनै पार्टीको कार्यकर्ता भएर हिँडेको पनि छैन। र यो म प्रथमचोटि यहाँ विदेशबाट आउँदाखेरि गढमेमा काङ्ग्रेसको आमसभा भएको थियो। आमसभा भन्नाले नेता आएको थियो, ठुल्ठुला नेताहरू आउनु। त्यसमा हाम्रो माननीय जिल्ला सभापति रामचन्द्र यादव, यादव हो नि, रामचन्द्र यादवजी पनि आउनुभएको थियो।
बोल्नुहोस् बोल्नुहोस्। हो हो।
त्यतिखेर के भन्नुभएको थियो, म तपाईँहरूको यो ठाउँमा जसरी भए पनि पुल चाहिँ हाल्छु हाल्छु भनेर त्यतिखेर एउटा जनतामाथि विश्वास दिएर जानुभएको थियो गढमेमा। म विदेशबाट भर्खर आएको थिएँ त्यतिखेर, म पनि गएको थिएँ त्यो ठाउँमा। तर आज सायद समथिङ 1 वर्ष बढी नै भयो, केही भएको छैन यो ठाउँमा।
लगभग 2 वर्ष हुन लाग्यो।
म विदेशबाट आएको 1.5 वर्ष भयो, तर 1 वर्ष चाहिँ म भयो त्यो ठाउँमा गएको। भए त्यो उसको उहाँहरूको काङ्ग्रेसको कार्यक्रम सुन्दाखेरि त्यतिखेर भनेको अहिलेसम्म केही छैन। त यति नै हामी चाहन्छौँ, हाम्रो जिल्ला सभापति रामचन्द्रज्यूसँग भन्नुभएको बाचा पुरा गर्नु, जनतालाई यसो केही सुविधा गर्नुहोस्। यहाँनिर हेर्नुहोस् बाढी आएको बेला कस्तो बिजोग हुन्छ। अहिले त पानी छैन, हामी टपाउँछौँ। बाढी सन्चो बिसन्चो भएको बेला कतिको बिजोग हुन्छ यहाँ। यही सिमलटोकी, गढमे, ठटिया, विष्णुपुरको मान्छेहरूलाई कति अप्ठ्यारो हुन्छ खोलावारी पारी गर्नलाई। त्यो चाहिँ एउटा तपाईँहरू माननीयज्यूहरूसँग एउटै अनुरोध छ कि यो कुरालाई मध्यनजर राख्दै यति हामीलाई गरिदिनुहोस्, तपाईँहरूलाई धेरै हामी आभार व्यक्त हुन्छौँ।